हेलो एन्ड नमस्ते, welcome back to my new vlog. अनि स्वागत छ तपाईँहरूलाई। सो आजको दिन पनि राम्रो अनि मेरो पछाडिको ब्याकग्राउन्डको सिन पनि राम्रो होइन। सो म चाहिँ ड्युटी गर्दा गर्दै आजको केटा हो, म भ्यू टावरमा आइपुगेँ। भ्यू टावर यस्तो यस्तो ठाउँमा पनि पुग्नुपर्ने हुन्छ म है। सो यस्तो यस्तो ठाउँमा पुग्नुपर्ने हुन्छ। यो चाहिँ भ्यू टावर, तारकेश्वरी भन्ने भ्यू टावरमाथि होइन, यो त्यसको बाटो। अनि सो त्यही हो केटा, यति भन्दै म टावर चढ्न गएँ। टावर चढ्न त होइन, सामान ल्याइदिएको छु, सामान पुऱ्याउन गएँ। यस्तो ठाउँमा सामान डेलिभरी गर्न आएको छु म। रिसोर्ट केटा हो, बुद्ध भगवान् रहेछ यहाँ। ल केटा हो, म त घुम्न आइसकेँ यहाँ है। तपाईँहरू पनि घुम्न आउनु होला। यस्तो राम्रो रिसोर्ट रहेछ। यो रिसोर्टको नाम के हो अरे अङ्कल? हजुर, ह्याप्पी। ए यहीँ रहेछ त। ल साथीहरू, चट्ट लगाएर सबजना घुम्न आउनु होला। एकदम बवाल ठाउँ रहेछ। ए मिल्दैन? ए हस् अङ्कल हस्। यसो तलको सिन देखाइदिउँ कि भनेर नि, के गर्नु, आफ्नो घर भएको भए त मिल्थ्यो होला, अरूको घर है नजाऊ भनेपछि जानु भएन है, जाँदिनँ पनि। सो भेरी भेरी ब्युटिफुल रे क्या है। अब यहाँ चट्ट लगाएर तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चट्ट घुम्न आउने ठाउँ है यो। मेरो त बुढी लिएर आउनुपर्छ है, समयले साथ दियो भने। ल यहाँ चट्ट बस्ने ठाउँ। सो मलाई चाहिँ साह्रै मन पऱ्यो, किनभनेदेखि यहाँ चाहिँ म के सामान डेलिभरी गर्न आएको थिएँ। अनि सामान डेलिभरी गर्न आउँदा आउँदै ल भ्लग बन्यो भनौँ न है। यस्तो स्पेसली राम्रो ठाउँमा एउटा भ्लग बनाइदिएँ मैले चटक्क लाएर। So thank you for all. अनि सबैजनालाई सो त्यही हो, लभ्स अफ लभ, धेरै माया छ मबाट चाहिँ, हजुरहरूले धेरै माया गरिदिनु होला मेरो भ्लगलाई। सो त्यही हो है त। So bye bye. So साथीहरू, म चाहिँ गइदिएको अब है त। झकास छ झकास, हाम्रो गाउँको याद आयो, तर हाम्रो गाउँमा यस्तो छैन। एउटा यो चाहिँ के हो, पानी ट्याङ्की त होला नि, पानी ट्याङ्की रहेछ। अनि सो तपाईँहरू आउँदाखेरि चाहिँ होइन, यति ठुलो के अरे भर्याङ चाहिँ तरेर आउनु सक्नुहुन्छ। हेर्नुहोस् उहाँ तलसम्म छ यो भर्याङ। अनि यही हो ह्याप्पी हिल्स। सो त्यही हो साथीहरू, म चाहिँ अब गएको, किनभनेदेखि भ्लग बनाएर बस्यो भने मेरो टाइम वेस्ट हुन्छ, मेरो काम पनि त गर्नु पऱ्यो नि होइन, पैसा कमाउनु पऱ्यो। भ्लग भनेको बिस्तारै बिस्तारै बनाउँदै गरौँला, भ्लगलाई पनि टाइम दिउँला र आफ्नो काम पनि टाइम दिनुपर्छ, आफ्नो काममा फोकस दिनुपर्छ साथीहरू होइन। यस्तो भर्याङ छ, यो भर्याङ चढेर तपाईँहरू आउनु सक्नुहुन्छ। चराको आवाज हेर्नु न, चराको आवाज सुनौँ है। सो त्यही हो, मेरो स्कुटर पो छ कि छैन, मलाई त साह्रै डर लाग्छ हो। म गेट आइपुगिसकेँ, मेरो स्कुटर पनि छ। यो चाहिँ यहाँ पनि पसल राख्ने होला कि, यो पसल होला। कोही घुम्न आउने मान्छेहरूलाई जस्तै कोही घुम्ने आउने मान्छेहरू सट्ट केही किनेर पानी सानी किन्ने, खाने, माथि जाने, रमाइलो गर्ने ठाउँ होला यो। ए गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछ अनि ए मलाई चिप्स किनिदिनु न, चिप्स खाम, कुरकुरे खाम, ए हे चटपटी लिएर माथि टावरमा गएर खाम है भनेर आउनुहुन्छ होला। सो त्यही हो, आउनु होला कृपया है। चरा धपाइदिएँ मैले। सो त्यही हो, बाई बाई गाइजहरू।
अब म कस्तो ओह्रालोमा जानुपर्छ कि यस्तो ओह्रालो छ कि यस्तो ओह्रालो छ, ओह्रालोमा जे होस् तेल चाहिँ खर्च हुँदैन। ओह्रालोमा चाहिँ चट्ट लगाएर स्टार्ट अफ गरेर आनन्दले जान्छु। सो यति भन्दै म अहिलेको लागि यहाँबाट बिदा लिन चाहन्छु। मेरो कामको लागि पनि कामलाई पनि फोकस दिनुपर्छ। साथीहरू बाई बाई। भन्दै होइन मेरो। सो अब यसमा अड्डाउने चिज म चाँडै किन्दैछु होइन। सो अनि त्यसपछि भ्लग चट्ट लगाएर बनाउनुपर्छ केटाकेटीहरू अनि मेरो साथीहरू। सो अहिलेको लागि म यति भन्दै म जाँदैछु है त, बाई। अब एकछिनमा भिडियो बनाउँछु म ओह्रालोमा कस्तो हुन्छ ओह्रालो। यो ओह्रालो अहिले योभन्दा डेन्जर ओह्रालो पनि देखाउँछु म तपाईँहरूलाई। बिस्तारै गर्नु पर्दैन, फेरि स्टार्ट अफ हुन यसरी बस्ने, यसरी कुदाउने अनि यसरी बस्ने। तेल पनि चाहिँदैन धेरै। अफरोड बाटो छ क्या, पुरै अफरोडको बाटो छ। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ बाटो। घुम्न त आउनु तर अलिकति केयरफुल भएर आउनु, पानी पर्ने। ल साथीहरू हेर्नुहोस्, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यो झन्डै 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 यस्तो छ बाटोहरू, सब अफरोड छ है। सो तपाईँहरू पानी परेको बेलामा चाहिँ प्लिज नआइदिँदा हुन्छ है यो ठाउँमा है। यति धेरै धोका पाउनुहुन्छ कि। ल हेर्नुहोस्, यस्तो ठाउँमा पानी पर्ने सिजनमा चाहिँ नआउनुहोस्। घाम लागेको बेलामा मजाले घुम्न आउँदा हुन्छ, तर यस्तो ठाउँमा चाहिँ सो यस्तो ठाउँ छ भनेर मलाई थाहा भयो भने त म पनि आउँथेँ यहाँ कसम है। तर के गर्नु, बाटो पनि खतम अनि स्कुटर पनि खत्तम हुन्छ यस्तो ठाउँमा आयो भने चाहिँ। उहाँ तल ल यस्तो ओह्रालो छ, यस्तो ओह्रालो। पानी पर्ने सिजनमा त ब्रेकले नै थाम्दैन हो, ब्रेकले नै थाम्दैन कसम। अहिले त ब्रेकले थाम्दैन, यी जति ब्रेक हाने पनि यस्तो गुड्छ। अनि कहाँ सकिन्छ र हौ पानी पर्ने सिजनमा आउनु। सो यति भन्दै अहिलेको लागि मैले भिडियो बन्द गर्न चाहेँ, किनभनेदेखि धेरै ओह्रालो छ यहाँ, जे पनि हुन सकिन्छ होइन। सो त्यही हो केटा हो, बाई बाई। अब साथीहरूलाई म लास्टै एउटा अफरोड बाटो देखाउँछु है। उताबाट स्कुटर त फर्किसक्यो होइन, त्यो एउटा स्कुटर आइरहेको छ नि, यो स्कुटरै फर्क्यो कि यहाँबाट। ऊ त्यहाँ हो, देख्नुभयो नि, ऊ त्यो स्कुटर के यहाँबाट फर्केर गयो कि। अब हिँडेर आउने होला त्यो मान्छे, म अघि नै यहीँ फसेको हो कि। ए ढल्किमा झन्डै लडेको म, झन्डै। यो दाइ फर्किनु भयो। बाटो त पुरै झकासै। मेरो स्कुटरको धेरै माया लाग्छ क्या। आइया अफरोड बाटो सक्यो, अब राम्रो बाटो आयो, राम्रो बाटोमा चाहिँ चढेर जानुपर्छ। थाके है, थाके थाके है बाउ, थाके भन्छ। आफ्नो त थाक्यो है बाउ भन्नलाई बाउ पनि छैन हेर्नु। केटा हो, म चाहिँ घर जान लागेको। अनि त्यसपछि मेरो श्रीमती पनि बिरामी छ, त्यसैले उसलाई चाहिँ अनारको जुस पेलेर लगिदिनु लागेको होइन। जस्तै हाम्रो बोतलको किनेर लग्यो भने चाहिँ अलिकति राम्रो नहुँदैछ, अलिकति कस्तो अर्कै टाइपको हुँदैछ होइन, तिखो तिखो। त्यसैले मैले चाहिँ यहीँ पसलबाट आएर चाहिँ पेलेर लान लागेको छु। यही हो।
धेरै नै कमजोरी भयो कि मेरो बुढी, त्यसैले अनारको जुस खुवाइदिनु पऱ्यो आज लगेर। छोरी पनि बिरामी छ, छोरीलाई चाहिँ किनभनेदेखि खोकी लागिरहेको छ, उसलाई चाहिँ अहिले खुवाउनु मिल्दैन। ऊ निको भइसकेपछि उसको फेभरेट भनेको उसको वाटरमेलो हो होइन, वाटरमेलो खान्छ। सो निको भइसकेपछि उसलाई खुवाइदिन्छु। सो अहिले चाहिँ यो बुढीको लागि मात्रै हो है। मेरो खाना खाने टाइम भयो, त्यही खाना खान जाँदाखेरि चाहिँ लगेर जाऊँ भनेर आइदिएको हो। सो त्यही हो, अब म खाना खान जान्छु अनि उसलाई अनारको जुस पनि लिएर जान्छु होइन। सो यति भन्दै अहिलेको लागि म भ्लग बन्द गर्न चाहन्छु। सो मैले जुस लिइसकेको छु अनि त्यसरी मलाई पनि भोक लाग्यो, मेरो खाना खाने टाइम भइसक्यो। खाना खान्छु अनि एकछिन रेस्ट गर्छु अनि त्यसपछि फेरि कामतिर लाग्छु। सो अहिले चाहिँ म घर गइदिएको है त, बाई केटा हो। साथीहरू म चाहिँ रुममा आइपुगिसकेँ होइन। मेरो स्कुटर राख्ने ठाउँ यही हो। अनि मेरो स्वास्नी यहाँ टोइलेटबाट निस्क्यो, मेरो स्वास्नी टोइलेटबाट निस्क्यो। अनि म रुममा आएँ। अनि मेरो बुढीको लागि स्पेसली यो अनारको जुस, यो खाऊ, तिम्रो एनर्जी बन्छ, ए बन्छ अरे, तिम्रो एनर्जी बढ्छ। किन भनेदेखि ऊ बिरामीको कारण चाहिँ के भएको छ भने उसलाई नहुने भइरहेछ। नहुनेको मतलब अब तपाईँहरूलाई थाहा नै हुनु होला, केटी मान्छेहरूलाई थाहा नै हुन्छ र उनीहरूलाई हुने नै चिज हो यो। भनेदेखि यस्तो बेलामा उनीहरूलाई त नराम्रो ब्लडहरू धेरै गइरहेको हुन्छ, धेरै बगिरहेको हुन्छ, त्यही कारणले चाहिँ उनीहरूको एनर्जी होइन, एनर्जी चाहिँ सबै गएको हुन्छ कि त्यही ब्लडमा। अनि त्यही एनर्जीको लागि चाहिँ मैले अनारको जुस ल्याइदिएँ। अनारको जुस खायो भने अलिकति भए पनि एनर्जी बढ्छ कि भनेर हामीले लिएर आइदिएको हो होइन। कहाँबाट ल्याए? चोरेर ल्या, चोरेर। कहाँ जस्तो लाग्छ तिमीलाई? हँ, कहाँबाट ल्याए जस्तो लाग्छ?
के खानु?
खाऊ न, बुढाले माया गरेर ल्याएपछि जहाँबाट ल्याए पनि चुप लाएर खाने हो क्या, सुटुक्क। हालिदिउ न
हँ?
ऊ त्यो प्लास्टिक फ्ल्याट त तान त।
यो
एनर्जी त थोपै छैन, थोपै छैन। खै सबै भरिहाल त।
रेसुलाई।
रेसो खोकी लगाइरहेछ भने आउँदैन, त्यही पनि राख्थ्यौ राख्थ्यौ थोरै। खोकी लगाए पनि के गर्ने, यस्तै हो। खोकी नलायो भए त उसलाई पनि ल्याइदिन्थ्यो हो दुई ग्लास। खाउ न, घुटघुट खाउ त, घुटघुट खाउ भने मेरो लागि होइन यो।
खानु थोरै कस्तो?
अँ म खाँदिनँ खाँदिनँ, म खाने भए त म एकदम एनर्जी फुलवाला मान्छे हो क्या, म एनर्जी फुल भइरहेछ। तिमी खाउ न चुप लगाएर। रेसु बिरामी थियो, तपाईँहरूले भन्नु होला फेरि रेसुलाई चाहिँ किन नलिएर आएको भनेर। रेसु स्कुल गएको छ अनि उसलाई खोकी लागिरहेछ। यति खोकी नलागेको हो भने उसलाई म वाटरमेलो, बनाना अनि त्यसपछि उसलाई जुस पनि ल्याइदिन्थेँ। त्यही पनि उसको लागि यति राखिदिएको छु, पछि निको भएपछि फेरि उसलाई खुवाउँछु। सो त्यही हो साथीहरू, अब म खाना खान चाहन्छु है, मलाई भोक लागिसक्यो। अब तिम्रो अलिकति भए पनि।